आजको ट्विट अफ दि डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। सुबोध प्याकुरेल ट्विटवालमा पोस्ट गर्छन्, यो चुनावको लगत्तै राष्ट्रपति प्रदेश प्रमुखको पदमा भोट माग्नेहरूको लस्कर सामाजिक सञ्जालमा आउने पो हो कि डर लाग्यो। राजनीतिप्रति इङ्गित गर्दै सुजन खनाल ट्विट गर्छन्, यहाँ टोल टोलमा प्रधानमन्त्री बन्छु भन्ने मान्छेहरूको कमी छैन। राजनीतिप्रति वितृष्णा हुनै सक्दैन, बरु खराब तरिकाले चलेर यसको बदनाम भएको हो। सर्वसत्तावाद सोच भन्दै तीर्थ प्रसाई ट्विटवालमा लेख्छन्, मेरो अभिव्यक्ति स्वतन्त्रता पो स्वतन्त्रता, ज्ञानेन्द्र शाहको अभिव्यक्ति स्वतन्त्रता त के स्वतन्त्रता? यही सोच हो सर्वसत्तावाद र एकात्मक सोच। विकल्परहित केही छैन, छ भने त्यो प्रजातन्त्र होइन। ज्ञानेन्द्र शाहकै अभिव्यक्तिप्रति घमराज लुइटेल लेख्छन्, ज्ञानेन्द्रले सबैभन्दा राम्रो चुनाव लड्नु बेस हुन्छ, आफ्नो दल घोषणा गरे हुन्छ, राजनीति गरे हुन्छ, जनताले चाहे नचाहेको थाहा लाग्छ। विधिको शासन बसालौँ भन्दै बुद्धि पाण्डे टुटवालमा लेख्छन्, स्थानीय तह अधिकार सम्पन्न बनाउँदैमा गाउँको विकास हुने भए सिंहदरबार अधिकार सम्पन्न थियो नि, किन काठमाडौँको यो दुर्दशा? पहिले विधिको शासन बसालौँ। एउटा प्रश्न तेर्स्याउँदै टुटवालमा समा थापा पोस्ट गर्छिन्, राजनीति जनताका लागि गर्ने हो भने पुनर्निर्माण प्राधिकरणका सीईओ जागिर छाडेर किन चुनावमा उम्मेद्वार बन्न जान्थे त? बालबालिकामाथि बौद्धिक शोषण भन्दै एलिया अर्याल ट्विट गर्छिन्, नेपालीको शिक्षा नीति नाबालक बालबालिकालाई भारी किताब बोकाएर शिक्षित बनाउँछौँ भन्ने योजना बिल्कुलै बालबालिकामाथिको बौद्धिक शोषण मानसिक यातना हो। राजधानी फर्कन सहजै गाडी टिकट नपाएको सन्दर्भमा शास्त्री ह्यासट्याग दिँदै मानुषी ट्विट गर्छिन्, आउनै लागेको प्रदेशसभा चुनावमा टिकट पाउन त्यति गाह्रो छैन जति हिजो आज राजधानी फर्किने गाडीको टिकट पाउन छ। र ह्यासट्याग शिक्षा दिँदै प्रकाश तिमल्सिनाले एउटा तस्बिर पोस्ट गरेका छन्। तस्बिरमा एकजना व्यक्तिले ठेलामा व्यापार सञ्चालन गरेका छन्। त्यही ठेलामुनि एकजना बालक अध्ययन गरिरहेका छन् र उनले लेखेका छन्, पढ्ने रहर कताको तस्बिर हो कुन्नी, तर यो विश्व उत्कृष्ट तस्बिरमध्ये एक चाहिँ पक्कै हो।